नेपाल क्रिकेट संघ क्यानले त्रिकोणात्मक टी20 सिरिजका लागि 3 खेलाडीलाई स्कटल्यान्ड पठाएको छ। लेग 2 को 25 सदस्यीय स्क्वाडमा नरहेका किरण ठगुन्ना, लोकेश बम र रूपेश सिंह आज बिहान त्यसतर्फ प्रस्थान गरेका हुन्। नेपालले लेग 2 अन्तर्गत स्कटल्यान्डमा हुने त्रिकोणात्मक सिरिज स्कटल्यान्ड र नेदरल्यान्ड विरुद्धका 15 सदस्यीय स्क्वाड पठाएको थियो। लेग 2 सकिए पश्चात यिनै दुई राष्ट्रहरूबीच हुने टी20 आई श्रृङ्खलाका लागि थप 3 खेलाडीको नाम घोषणा गरिएको भए पनि उनीहरू स्कटल्यान्ड गएका थिएनन्। लेग 2 को अन्तिम म्याच अघि दुई अलराउन्डर सोमपाल कामी र गुलसन झा घाइते भएर टिममा बाहिरिएका थिए। प्रशिक्षणका दौरान सोमपालको कुहिनोमा र गुलसनको घुँडामा चोट लागेको थियो। उनीहरूले टी20 सिरिज खेल्न नसक्ने भएपछि नेपाल फर्किएका छन्। आज बेलुकी उनीहरू नेपाल आइपुगेको क्यानले जानकारी दिएको छ। स्कटल्यान्डका दुई खेलाडी घटेपछि टी20 को रिजर्भका रूपमा रहेका 3 खेलाडीलाई स्कटल्यान्ड पठाइएको हो। उनीहरू आगामी जुन 16 नेदरल्यान्ड विरुद्ध हुने पहिलो म्याचमा उपलब्ध हुनेछन्। यद्यपि प्लेइङ 11मा पर्छन् वा पर्दैनन् भन्ने सकिने अवस्था छैन। यदि गुलसन र सोमपाल घाइते नभएको भए 3 रिजर्भ खेलाडीलाई स्कटल्यान्ड पठाउने क्यानको योजना रहेको थिएन। यसअघि टी20 टिममा नरहेका आरिफ शेख पनि स्कटल्यान्डबाट नफर्किने भएका छन्। लिग 2मा उत्कृष्ट प्रदर्शन गरेका उनलाई प्रशिक्षक स्टुअर्ट लले टी20मा पनि खेलाउन चाहेको बताइएको छ। आरिफले यसअघि टी20मा कमजोर प्रदर्शन गर्दा टिममा स्थान गुमाएका थिए। सम्भवतः उनले यो त्रिकोणात्मक सिरिज मार्फत टी20 अन्तर्राष्ट्रियमा कमब्याक गर्ने भएका छन्। आरिफ सहित नेपालको टी20 आई स्क्वाड 16 सदस्य बनेको छ। नेपालले 16 जुनमा पहिलो म्याच नेदरल्यान्ड विरुद्ध, 17 जुनमा स्कटल्यान्ड विरुद्ध, 19 जुनमा नेदरल्यान्ड विरुद्ध र अन्तिम म्याच 20 जुनमा स्कटल्यान्ड विरुद्ध खेल्ने तालिका रहेको छ।
ताजा समाचारका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्।